नमस्ते। हेर्नु त, यो फुच्चेले मेरो गाडी फुटाइदिने भनेर यहाँ खोजिरहेछ। यसले गाडी फुटाइदिउँ, जाम जाम आइसक्रिम किन्न भनिरहेको छ नि त। फेरि भन, सरी भन। र साथीहरू, हामी चाहिँ काममा निस्किन आँटेको। यहाँ यसको दाइ कहाँ गयो गयो नि, यहाँ खाना खाएर आइज भनेर छोडेर आएको, आउँदै आउँदैन त अहिलेसम्म। हामी कुरेको कुरे भयो, 8:15 भइसक्यो। ल है, आज चाहिँ 8 टिप पुरा खान्छ, हेरौँ। अब याङ्गो नै गर्ने त होला नि, अरू के गर्ने। इन्डिया पनि गर्नुपर्ने थियो यो बोनसको लागि। है आज बोनस आएछ फेरि शुक्रबार है, सक्छ होला त कि आज यो मात्र हान्ने हो के अरे, यो हाम्रो 39 टिप हान्यो भने 1590 आएछ है बोनस। सक्ला त यो गर्न, खै हेरौँ है त साथीहरू के गर्ने। अब यो एउटा टिपले डिसिसन गर्छ। ल साथीहरू, यो उबरको चाहिँ भविष्य नेपालमा राम्रो देखिनँ है मैले। कति दिन भइसक्यो हाम्रो यो उबरको उ गरेको, यो रजिस्टर गरेको, जम्मा 2 टिपभन्दा गरेको छैन। अब खै त बज्नु पर्ने, बज्दै बज्दैन, कहिले काहीँ बज्छ कि। अलिकति एड गर्न पुगेन है, एड गरेर चल्थ्यो होला। ठिकै छ, जेसुकै चलोस्, ठिकै छ। अब इन्डिया हाने पनि त्यही हो है। आज बोनस खानलाई हान्नुपर्ने हो खास त। 36 टिप दिएको भए चाहिँ मैले गर्थेँ, अलिकति 39 रहेछ, कस्तो गरौँ कि नगरौँ भयो क्या मलाई। ल याङ्गो अलिक सस्तो छ होला है इन्ड्राइभभन्दा, केही सस्तो भन्नु अब दुइटै सस्तो छ। याङ्गो पनि सस्तै छ, इन्ड्राइभ पनि सस्तै छ है। अब मान्छेको दिमागमा चाहिँ भ्रम के छ भने याङ्गो चाहिँ अलिक सस्तो हुन्छ, याङ्गोमा जानुपर्छ भनेर प्रायः चाहिँ याङ्गोमा चढ्छ कि। अब खास त गर्नुपर्ने त इन्ड्राइभ हो, आज बोनस आउँथ्यो। अब बोनस आए पनि त्यही हो, अब जे आए पनि त्यही हो, जति भए पनि पुग्दैन बोनस आए पनि है। मरिमरि खट्नु, दुःख गर्नु, आखिरमा हुनेवाला केही पनि छैन। त्यही भएर अब के गर्नु खै, जे गर्नु मन लाग्छ त्यही गर्नु है। म चाहिँ यही गर्न चाहिँ भन्दिनँ ल। अब याङ्गो आयो सुरुमा, हामी याङ्गोमा जाउँ है। काम छैन है साथीहरू, फेरि याङ्गो पनि काम छैन फेरि। याङ्गोमा चाहिँ पैसा राम्रो, इन्ड्राइभमा चाहिँ नराम्रो होइन, दुइटैमा त्यस्तै हो है। कहिलेकाहीँ पानी पऱ्यो भने चाहिँ फेरि पानी पऱ्यो भने चाहिँ इन्ड्राइभै गर्ने है, अरू चाहिँ गर भन्दिनँ हो। पानी पर्दा चाहिँ इन्ड्राइभ चाहिँ खत्रै हुन्छ होस् है त। ल साथीहरू, एकल फोन घुमाउनु पर्यो है। म नलिने भनेको यो हाम्रो इओन गाडी है, मलाई पर्सनल्ली व्यक्तिगत रूपमा मन पर्दैन। मलाई चाहिँ इओन खै किन हो, हुन चाहिँ राम्रो छ भन्छ होइन, बलियो हुन्छ अरे भन्छ, तर तेल अलि धेरै खान्छ अनि खर्च अलि आउँछ अरे भनेर सुने। अब आफूले अहिलेसम्म लिएको छैन होइन, त्यही भएर थाहा छैन। अब एकचोटि सोधौँ पहिला सहकारीमा कति पैसा दिन्छ के हो बुझौँ। 2017को अल्टो ए के अरे इओन हुन्डाई है त, सोधौँ हाम्रो ब्रदरलाई।
आज जुन 19 सशस्त्र द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। सशस्त्र द्वन्द्वको क्रममा यौनजन्य हिंसा।
हेलो नमस्कार,
हेलो, नमस्कार।
त्यो हुन्डाई 2017को कति आउँछ त्यसलाई लोन?
16 लाख रुपियाँ, 16 लाख।
16 लाख। 16 भनेपछि अलिअलि मिलाइदिनु न, नभए यहाँ साट्ने कि साट्ने भनिरहेको छ कि है, साटौँ कि के गरौँ गरौँ भइरहेको छैन।
म्याक्सिमम भनेको 17 लाखसम्म हो।
ए ल ल ल ल ल साथीहरू, 17 लाख दिने रे लोन है। 17 लाख भनेपछि 17 लाखमा हामीले सेवा शुल्क भनेर 50,000 दिनुपर्छ होला है। 17 भनेपछि अब 4 लाख थपिदिने भनिसक्यो भन्नु त है साथीहरू, के गर्ने होला भन्नु त अब तपाईँहरू आफै विचार गर्नु त। मलाई चाहिँ के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेछ, खासै इच्छा चाहिँ छैन, लिन मन छैन। अब बुझेको पनि छैन युवन कस्तो छ कस्तो होइन। एकचोटि यहाँ हाम्रो दाइलाई फोन गरौँ है, दाइले लि भन्छ कि के भन्छ, 4 लाख थपिदियो भनेर भनौँ है दाइलाई। 17 लाख लोन हाल्ने रे। खै कसलाई फोन गरेँ कसलाई पनि बिरानो लाग्यो फेरि। ल सुन्नुभयो होइन, 2017को हुन्डाईलाई 17 लाख लोन दिनुभयो।
आज जुन 19 सशस्त्र द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस।
अब लिने कि नलिने भन्ने।
सशस्त्र द्वन्द्वको क्रममा यौनजन्य हिंसामा परेका व्यक्तिहरूमाथि लान्छना वा अन्य कुनै किसिमको हिंसा वा भेदभाव दण्डनीय अपराध हो। सशस्त्र द्वन्द्वका पीडितलाई न्याय, पुनर्स्थापना र परिपूरण प्रदान गर्न नेपाल सरकार प्रतिबद्ध छ। आज जुन 19 सशस्त्र द्वन्द्वमा।
हेलो,
हेलो,
उसले त्यो अहिले उसको हुन्डाई 17को कति पर्छ?
के को
हुन्डाई 17 के पावर स्टिङ अरे होइन, उसले लिकिली भनिरहेको छ, 4 लाख चाहिँ दिएँ मैले, ल के गर्ने एकचोटि सोध भन्दै थियो, अब के गर्ने ल? कति पर्छ हुन्डाईको?
के गर्न लाग्यो, गर्न लाग्यो के भन न।
एक्सचेन्ज गर्ने रे भने यो गाडी लाने रे उसले होइन,
हो, अनि हिजो मैले के भने 5 लाख छ त भन्न लागेको होइन उसलाई। त्यो गाडी भनेको अहिले 24 लाख, 24.5, 25मा आउँछ कि उसले भने गाडी।
5 लाख। ए अनि उसले चाहिँ के भन्यो भने ल 4 लाखसम्म चाहिँ म दिन्छु भन्छ क्या उसले चाहिँ, 5 चाहियो भने
कहाँ 4 लाखमा हुन्छ त अनि? 4 लाखमा तेरो बुढालाई सेवा शुल्क दिनु परेन, उसको गाडी पनि पास गर्न पर्ने होला।
पर्यो। अँ
अनि उसको गाडी पनि 25 लाख हालेपछि त तिम्रो गाडी 29मा त आउँदैन नि त।
अँ
अब उसले के सोच्यो भने
अँ
त्यहाँ कस्टमर आयो 5-7 लाखवाला, 8 लाखवाला होइन,
अँ
यसले 31-32मा बेच्नला होला क्या लाटा। के भन्छ उसले, दुइटै गाडी पास गर्ने भन्छ कि तिम्रै नाममा होस् भन्छ।
ए ल ल, त्यो त केही नै भनेको छैन, यो गाडी मेरै नाममा राख्छ होला उसले, त्यो चाहिँ पास गरेर फेरि मलाई दिन्छ होला। त्यो त उसले 5 लाख वाला पार्टी आए पनि मेरै नाममा राख्छ त्यसले त्यो त।
5 लाख रुपियाँ दियो भन त, 5 लाख रुपियाँ दियो भन। तपाईँको गाडी 25 लाख हो, तैपनि एकचोटि म गाडी देखाउनु पर्छ होइन,
अँ
5 लाख थप भन्ने, अब त्यसरी कुरा गर्ने नि त।
ल ल ल,
कति कति उसको गाडीको 25 लाख?
त्यो केही भनेन उसले, मेरो गाडी लिएर जाने रे अनि पैसा ऊ दिने रे के अरे यो थप दिने रे 5 लाख ए 4 लाख।
अनि उसको गाडीमा के के छ? पावर स्टेरिङ एसी सेसी छ कि छैन?
एसी छैन रे, पावर स्टिङ अरे।
जम्मा पावर स्टेरिङ मात्रै?
अँ
त्यसो हुँदैन भन।
ए एसी भएको मात्र त्यति हो,
एसी भएको पावर स्टेरिङ भएको 25 लाखमा पाउँछ अहिले क्यासमा।
क्यासमा 25 लाख।
25, 25।
सुन्यो सुन्यो।
25मा पाउँछ। अब त्यो एसी नभएको गाडी त तिमीले अब 6 लाख रुपियाँ थप भन न। तपाईँ गाडी 26 लाख, मेरो गाडी 30 लाख हो होइन,
अँ
6 लाख थप भन न, 6 लाख।
ल ल, छ त नभए त गाडी किन्ने मान्छे छ त, गाडी किन्ने मान्छे भए पनि हुन्छ भनेको छ उसले।
राख्ने सोध्नु कतिले त कति ल सोध त।
त्यही 25-26 त होला नि, अब कति होला र?
कहाँ 25 26 भन्दैछु, 25मा त हिजो दिनेश मामाहरूले एसीवाला पावर स्टेरिङ भएकै बेचेको 25मा क्यासमा।
अँ पावर स्टिङ एसी भएको।
17को। अब यो त एसी नभएपछि त
अँ कति भन्ने त?
23-50, 23-50 जस्तोमा आउनु पऱ्यो नि त।
ए ल ल ल
ल क्यासमा किन्ने मान्छे छ, तपाईँको गाडी चाहिँ कति भनेर सोध नि त।
ल ल ल
ल।
ल साथीहरू, एसी नभएको गाडी रे हुँदैन भन्छ, 23.50मा कुरा गर भन्छ। अब खै एकचोटि कुरा गर्नु पर्यो अनि के भन्छ हेरौँ है त। यहाँ गाडी एक्सचेन्ज गर्ने कि गर्ने भनेर फोन गरिरहनु भएको थियो। 4 लाख दिने रे होइन, 17 18 19 20 21, 21 लाख पो पर्दो रहेछ। अनि कहाँ हुन्छ, मेरो कुरै मिलेन। यो गाडीलाई 21 लाख दिन्छु भन्नु त मैले दिँदिनँ नि त होइन। त्यही भएर उहाँको गाडी चाहिँ सकेसम्म बरु बेचिदिने, हामी नसाट्ने। अब मलाई अलिकति मन पर्दैन कि उहाँले चाहिँ जबरजस्ती साटौँ भनेर मात्र यसो सहकारीतिर फोन घुमाएको होइन। 17 लाख मिल्दो रहेछ है साथीहरू, यो एसी नभएको गाडी रे फेरि। 17 भनेपछि 18 19 20 21 22 23, ल 6-7 लाख, 7 लाख जति भन्यो भने 7 लाख अलिक बढी चाहिन्छ होला सेवा शुल्क यस्तो यस्तो गर्दा 7.5 जति लिएर आयो भने तपाईँले चाहिँ जे होस् एउटा एसीवाला हुन्डाई चाहिँ तपाईँको नाममा हुँदो रहेछ है, सहकारीको नाममा भनौँ न, तपाईँ र सहकारीको नाममा 7 लाख जति है, 7.5 लाख, 7 लाख नभनौँ किनकि सेवा शुल्क फेवा शुल्क त्यहाँनिर फेरि सेयर किन्नुपर्ने होला होइन, के के गर्न लाउँछ नयाँ मान्छेलाई, नयाँ मान्छेलाई अलिकति एक्स्ट्रा बढी दिन्छ, पुरानै छ भने त अब सेयर किन्नु परेन होइन। त्यही हो साथीहरू, मूल्य घटाएको छ खै यहाँ तेलको भाउ पनि घट्नुपर्ने जस्तो लाग्छ, घटाएको छैन। अब खाना खान जानु लाग्यो है साथीहरू, खाना चाहिँ खाएको 7 बजे खाना खाँदा 11 बजीतिर चाहिँ भोक लागिसक्ने रहेछ है। त्यही भएर अब खाना खान जाउँ। अब आफू उहाँ डल्लोमा खान्छ, यहाँ पाटनमा छु, यहाँ पाटनमा खाऊँ भने यहाँ भेज खाना मिठै हुँदैन है, के गर्ने अब खानु पर्ला अब भेजै। यहाँ कुखुरा मासु बाहेक फेरि पाउँदैन कि। अब साथीहरू गाडी चाहिन्छ भने यतिखेर किन्नु है, एकदम अब चकचकाचक छ भनौँ न, घटेर है, मजा आइरहेछ। नयाँ गाडीहरू चाहिँ महँगै रहेछ। यो मेरो साथीले अस्ति भर्खर निकाल्दा 52 लाखमा निकालेर रहेछ इभी, 21 लाख राखेर। अनि अब पुरानो गाडीहरू चाहिँ बवाल भाउ घटाएको छ नि त होइन। यसको पनि घट्यो होला सायद, यो मैले चलाइरहेको गाडीको नि 27 त्यस्तै छ कि 26 27, सोधेको छैन, अब सोधौँला नि कुनै दिन होइन। अहिले बेच्ने नै मनै भएन क्या, अस्ति कुरै नमिलेर। उसले दिनु त 25 लाख दिएको हो होइन, उसको गाडी चाहिँ 21 लाख 41 लाख भन्यो। लोन मिलेन भनौँ न, लोन मिलेन, त्यही भएर इभी गाडीको दिमागबाटै हटाएँ है। त्यही हो, अब पैसा हुनु पऱ्यो नि त। फेरि मलाई चाहिँ व्यक्तिसँग राख्न मन लाग्दैन है साथीहरू, व्यक्तिसँग म दुईचोटि फसिसक्यो, त्यही भएर व्यक्ति मलाई मनै पर्दैन। सहकारीमा राख्ने, आफ्नै नाममा राख्ने त्यो चाहिँ राम्रो लाग्छ। अर्काको नाममा राखेर लिँदा चाहिँ काम छैन। अब गाडी 6000वटा आयो भने चाहिँ यो गाडीको मूल्य कतिमा झर्ला? 15-20 लाखमा झर्ला। कमेन्ट गर्नु है साथीहरू, यदि आयो भने। आउँछ आउँदैन त्यो त आफ्नो ठाउँमा छ, तपाईँहरू आफै विचार गर्नु न। यदि 6000वटा गाडी आयो भने फेरि चलाउने पनि कहाँ है, गाह्रो समस्या छ नि, कहाँ चलाउनु भने यस्तो अहिले यस्तो गाह्रो छ। 6000वटा भनेको कम हो। तर रुटको गाडीहरू हटाउने कुराहरू गरेको थियो, रुट खारेज गर्ने भनेको थियो, के पो गर्छ हेरौँ न। सरकारले काम त ल्याउँछ है, नियमहरू त ल्याउँछ, कार्यान्वयन नै गर्दैन क्या, त्यही झ्याउ लाग्छ मलाई चाहिँ। ल खाना खाने ठाउँ आइपुग्न आँट्यो, खाना खाऊँ, रोकौँ है त। यसको नाममा पुङ्गु बनाउँछ जहिले पनि याङ्गोले। हेर्न त यहाँ 300 कति आउनु पर्ने थियो, कति आयो, 166 आएछ। यस्तो छ संसार है, ठग्ने मात्र काम गर्छ यार, सबै उल्लु बनाउने मुर्गा बनाउने, के गर्ने त अब। ठिकै छ, अब हामीलाई उल्लु बनाइरहेछ होइन, ठगिरहेछ, कसैले वास्ता गर्दैन, नगरे मलाई नै के मतलब ल, जस्तो छ त्यस्तै चल्छ अब है त। 3 बज्यो है, हामी कोटेश्वरमा छौँ। अब यहाँ बवाल टिप त लाग्छ, भोक लाग्यो क्या, अब खाजा खाने बेला भयो। अनि कमाइ पनि 3 बजीसम्म त राम्रै भयो, तर कस्तो छ भन्दाखेरि कमाइ भए तापनि पैसा नपुग्ने भएर चाहिँ अलिक गाह्रो छ क्या। जस्तै अब 300 उठ्नुपर्ने ठाउँमा 250 त्यस्तो उठ्दाखेरि चाहिँ काम धेरै गर्नु पऱ्यो क्या, हामीले काम धेरै गर्नु पऱ्यो, धेरै खट्नु पऱ्यो। अनि त्यसपछि मोबिल पनि धेरै गयो, पेट्रोल पनि धेरै गयो, घाटै घाटा छ है। अनि गाडीको मूल्य चाहिँ बबाल घटा छ। अब तपाईँहरूको इच्छा हो, आउनु भए आउनुहोस् है, के भन्नु मैले अरू त है। यहाँ खाजा खाने ठाउँ थियो, बिर्सेर यता आइहाल्यो। ल साथीहरू, अहिले गाडीको मूल्य घटाए बेलामा किनेर राख्दा पनि हुन्छ है। दसैँतिर चाहिँ यसो अलिकति बढ्छ होला मेरो विचारमा, मलाई चाहिँ त्यही लाग्छ। किनकि मेरो यत्रो 3-4 वर्षको अनुभवमा चाहिँ मैले धेरैचोटि याद गरेको छु, यो समयमा चाहिँ मान्छेहरू चाहिँ अब अलिकति बेच्ने है, घट्ने समय हो भनौँ न। त्यसपछि चाहिँ अलिकति दसैँतिर चाहिँ फेरि बढ्छ है, 1-2 लाखै फरक पर्छ। त्यही भएर विचार गर्नु न, अब लिनु इच्छा छ भने लिनु है, आउनु इच्छा छ भने आउनु न। म चाहिँ अलिकति यता खोला साइडतिर जानु पऱ्यो है, खाजा खानु पऱ्यो। यता खाजा खाने ठाउँै छैन भने फेरि राम्रो गतिलो है, कहाँ जाने फेरि, खाजा खाने ठाउँ भयो भने रोक्ने ठाउँ हुँदैन क्या, समस्या त्यही हो है। ल साथीहरू किन्नुहोस् किन्नुहोस्, अहिले मौका छ, घटिरहेछ ड्याङ्की ड्याङ है। मूल्य घटाए बेलामा किन्यो भने राम्रो है। अब हेर्नु न, विचार गर्नु न कहाँ कस्तो पाउँछ है। अनि यसो गाडी पनि हेरेर किन्नु फेरि, सबै गाडीहरू राम्रो हुन्छ भन्ने छैन, कुनै कुनैले चाहिँ डरखेतै बेच्नुपर्ने बनाइदिन्छ है, त्यही भएर। र मलाई चाहिँ आउनै मन नलाग्ने ठाउँमा आइपुग्यो है, भक्तपुर सल्लाहघारी यहाँ आर्मी स्कुलनिर। अब 5 बजीतिर चाहिँ आउनु मन नलाग्ने हो कि खास यहाँ, किन भन्दाखेरि अब घर फर्किने बेलामा म यहाँ भक्तपुर आएँ होइन, त्यही पनि चित्तै बुझेन, किनकि 10 किलोमिटरको जम्मा 430 थियो है, 500 चान्स उठ्नुपर्ने यस्तो छ है। 100 रुपियाँ लगभग 100 रुपियाँ घाटा छ। अब अहिले पनि अब घाटै होला सायद यो टिपमा पनि, किनकि जानु पऱ्यो नि त अब त घर होइन। काठमाडौँ भनेको चाहिँ कहाँ हो कहाँ हो हेरेर उठाउनु त उठाएँ, अघि एउटा पनि उठाएको थियो याङ्गोमै, क्यान्सल हानिदिएँ है। अब कहाँ गइरहन्छ भने जहाँ पाए त्यहीँ होइन, पैसा पनि कम, हैट लास्ट खतम छ भने हैट। ल साथीहरू काठमाडौँ जाँदैछु, अब 4000 कमाइ होला कि यो एक टिप लगेपछि है। उहाँलाई फोन गरौँ, बोलाउँ, उहाँहरू जस्तो छ दुईजना उभिरहनु भएको हाम्रो दाजु दिदीहरू है, उहाँहरू जस्तो लाग्यो। ल फोन गरेर म यहाँ छु भन्छु है त। त्यो जामबाट चाहिँ जान सकिन्न, कमाइ ठिकठाकै भयो भनौँ है। 4300 राम्रो चाहिँ होइन, ठिकठाक हो। राम्रो हुनलाई 5000 क्रस हुनुपर्छ है। 4000 कमाएर तपाईँले किस्ता पनि हाल्न सक्नुहुन्न, खान पनि भ्याउँदैन, त्यही हो, ऋण लाग्छ उल्टो है। त्यही भएर अलिक मिहिनेत गर्नुहोस्। अब म चाहिँ भिडियो बनाउनु जानुपर्ने छ, त्यही भएर म 6 बजे जाँदैछु। तपाईँहरूको त काम हुँदैन होइन, 7-8 बजीसम्म गर्नु न, 5000 कटाएर जानुहोस् घर, राम्रो हुन्छ है। नभए चाहिँ अब खत्तमै हुन्छ। त्यही भएर अब गर्नुहोस् है, 7 बजीसम्म भयो भने गर्नुहोस्।
12 घन्टा गर्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, गाह्रो छैन, खट्नुहोस् न, कमाइन्छ, 5000 कटिन्छ। अब हुन त अफ सिजन हो, त्यही पनि कमाइरहेछ। मैले चाहिँ मनमा ढुङ्गा राखेर भए पनि याङ्गो गरिरहेको छु, अप्सनै नभएर है, अप्सनै नभएर गरिरहेको छु। तपाईँहरूलाई पनि अब नगर पनि भन्न सक्दिनँ म है, के गर्ने हेर्नु न साथीहरू, अब नगर भन्नलाई पनि कसरी भन्नु, गर भने पनि कसरी भन्नु, म चाहिँ सक्दिनँ। आफ्नै इच्छाले गर्नुहोस्, आफ्नै बुद्धिले गर्नुहोस्। तपाईँहरू पनि बुद्धिमानै होला होइन, मभन्दा जान्ने बुझ्ने होला, आफ्नो इच्छाले गर्नुहोस् है साथीहरू। म कसैलाई केही भन्दिनँ, हजुरको आफ्नो विचारले गर्नुहोस्, कुन राम्रो छ कुन ठिक छ होइन, हेर्नुहोस्, त्यही गर्नुहोस् है। म चाहिँ अब बाध्यता, म बरु रोएर करार भए पनि यही गर्छु है, सकिनँ मैले अब के गर्नु त हेर्नु साथीहरू। ल सबैलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है, बाई बाई, भोलि भेटौँला।